Hello everyone and namaste. You all are welcome to my YouTube channel @RohitThapa8617. You can find the exam tips, or let me say important and valuable notes regarding B.Ed 4th year on my YouTube channel. If you are new on my YouTube channel, please don't forget to subscribe and also like and comment on my videos. I have already posted the exam tips related to the minor subject health, which is school health program and community health survey. If your minor subject is health, then you can check out for those videos. But especially today I'm going to share you the notes or let's say exam tips of the first unit of the compulsory subject, which is classroom instruction, and the name of the first unit is Concept of Pedagogy. Okay, now I'm going to share you with the slide. Without further ado, let's begin.
साथीहरू, मैले स्क्रिनमा यो फोटोलाई डिस्प्ले गरेको छु। I hope तपाईहरु सबैले यसलाई देख्नुभएको छ र मैले अघि नै भनिसके, म चाहिँ अब कक्षा कोठा शिक्षण भन्ने विषयको एकाइ 1 शैक्षणिक विधिको अवधारणा सम्बन्धी महत्त्वपूर्ण नोटहरू तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। तसर्थ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। पहिलो टपिक रहेको छ पेडागोजी। पेडागोजी शब्द पेडा प्लस गोजीको योगबाट बनेको हो। यस शब्दको पृथक अर्थ खोज्ने हो भने पेडाको अर्थ चिल्ड्रेन र गोजीको अर्थ टिचिङ भन्ने हुन्छ। समष्टिगत रूपमा पेडागोजीको अर्थ चाहिँ कक्षा कोठामा बालबालिकालाई सिकाइने शिक्षण भन्ने हुन्छ। अत एजुकेसनल पेडागोजी भन्नाले शैक्षिक विधि, शिक्षण विधि हो भन्ने बुझिन्छ। शिक्षण विधि भनेको शिक्षण कला हो, जसका माध्यमबाट प्रशिक्षकले सिकारुलाई पाठ्यक्रमले निर्देशित गरेका विषयवस्तुका आधारमा सुबोध्य र सहज हुने गरी विषयवस्तुलाई विभिन्न शिक्षण विधिका सहयोगले सम्पन्न गर्दछन्। दोस्रो टपिक रहेको छ नेचर अफ पेडागोजी। 1. ज्ञान सञ्चारणको प्रकृति। 2. बहुआयामिक प्रकृति। 3. मनोवैज्ञानिक प्रकृति। 4 मा रहेको छ वैज्ञानिक प्रकृति र 5 पाठ्यक्रममा आधारित प्रकृति। अर्को मुख्य टपिक रहेको छ इम्पोर्टेन्स अफ इन्स्ट्रक्सनल पेडागोजी, शैक्षणिक विधिको महत्त्वहरू। किन चाहिँ शैक्षणिक विधि महत्त्वपूर्ण छ? 1. विद्यार्थीले बुझ्ने गरी सरल, सहज र मनोवैज्ञानिक तरिकाले शिक्षण गर्न, शिक्षकमा शिक्षण गर्ने कला तथा सिप विकास गर्न, पाठको प्रकृति अनुसारको शिक्षण विधिको प्रयोग गर्न शिक्षकलाई सक्षम बनाउन, विद्यार्थीहरूमा चिन्तन गर्ने र कुनै कुराको निर्णय दिन सक्ने क्षमताको विकास गराउँदछ। 5. शिक्षण विधिले शिक्षकलाई आफ्नो पेसामा नयाँ नयाँ तथा वैकल्पिक उपायको विकास गर्न मद्दत गर्दछ। त्यस्तै गरी चौथो टपिक रहेको छ बिहेभियरिस्ट लर्निङ थ्योरिज, व्यवहारवादी सिकाइ सिद्धान्त, जुन हामीले अघिल्लो क्लासहरूमा नै पढिसकेका छौँ। व्यवहारवादी सिद्धान्तलाई Ivan Pavlov, Thorndike, Watson, Skinner, Hall आदिले विकास गरेको पाइन्छ। व्यवहारवादी सिकाइ सिद्धान्तका अनुसार प्राणीले गर्ने कार्यलाई अवलोकन गरी सिकाइ भए नभएको कुरा पत्ता लगाउन सकिन्छ। यसले सिकाइ अंशबाट पूर्णतिर हुन्छ भन्ने मान्यता राख्छ। व्यवहारवादले उत्तेजना, प्रतिक्रिया र पुनर्बललाई सिकाइका महत्त्वपूर्ण पक्षका रूपमा लिने गर्दछ। अवलोकनयोग्य वा अवलोकन गर्न सकिने व्यवहारहरूलाई सिकाइको रूपमा लिने व्यवहारवादले जटिल व्यवहारलाई पनि सानो सानो अंशमा विभाजन गरी अभ्यास गर्दा बुझ्न सकिने पक्षमा विश्वास गर्दछ। व्यवहारवादी सिद्धान्तलाई पुनर्बलसहित तथा रहित गरी दुई भागमा विभाजन गर्न सकिन्छ। अर्को टपिक रहेको छ कग्निटिभिस्ट लर्निङ थ्योरिज, संज्ञानवादी सिकाइ सिद्धान्त। संज्ञानवादी सिद्धान्त अनुसार सिकाइ एउटा जटिल मानसिक प्रक्रिया हो। सिकाइ उत्तेजना र प्रतिक्रियाका आधारमा नभएर मानसिक प्रक्रियाका आधारमा हुन्छ भन्ने सिकाइ सिद्धान्तलाई संज्ञानवादी सिकाइ सिद्धान्त भनिन्छ। यस अनुसार सिकाइलाई परिस्थितिले प्रभाव पार्ने गर्दछ। सिकारुले के सिक्ने र के सिकारुले के सिक्ने र के नसिक्ने भन्ने कुरा उसको पूर्वज्ञानमा आधारित हुने गर्दछ। सिकाइमा स्मरण र मानसिक प्रक्रियाले मुख्य भूमिका निर्वाह गर्दछ। सिकारुले सिक्न सक्ने क्षमता उसको परिवेशमा पनि निर्भर रहने गर्दछ। सिकाइका लागि प्रयत्न, भूल, उत्तेजना र प्रतिक्रिया भन्दा पनि बुझाइ, अन्तर्दृष्टि र प्रत्यक्षीकरण जस्ता पक्षको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यही भएर संज्ञानवादी सिकाइ सिद्धान्तलाई व्यवहारवादी सिकाइ सिद्धान्तको उसलाई को विपरीतमा चाहिँ विकास गरिएको सिकाइ सिद्धान्त भनेर भनिन्छ। अर्को रहेको छ कन्स्ट्रक्टिभिस्ट लर्निङ थ्योरिज, निर्माणवादी सिकाइ सिद्धान्त। सिकारुले आफ्नो अनुभवबाट प्राप्त ज्ञानलाई कसरी प्रयोगमा ल्याउँछ भन्ने पक्षलाई जोड दिने सिकाइ सिद्धान्त नै निर्माणवादी सिकाइ सिद्धान्त हो। सिकारुले आफ्ना अनुभव र विचारको अन्तर्क्रियाबाट ज्ञानको निर्माण गर्दछ वा सिकाइ प्राप्त गर्दछ भन्ने मान्यता नै निर्माणवाद हो। यो सिकाइ सम्बन्धी दर्शनका रूपमा परिचित रहेको छ। निर्माणवादमा पियाजेको योगदानलाई महत्त्वका साथ हेरेको पाइन्छ। पियाजेका अनुसार सिकाइ प्रत्यक्षीकरणका आधारमा नभएर आत्मीकरण र अभियोजनाका आधारमा हुने गर्दछ। निर्माणवादी सिद्धान्त अनुसार सिकाइ वा ज्ञानको निर्माण सिकारु रहेको वरपरको वातावरणसँग सक्रिय रूपमा अन्तर्क्रिया गरेर हुने गर्दछ। सिकारुले वातावरणबाट नै ज्ञान र अर्थको संरचना बनाउने काम गर्दछ। निर्माणवादका अनुसार सिकाइमा प्रभाव पार्ने सिकारु, वातावरण, परिस्थिति र पूर्वज्ञान वा अनुभव जस्ता तत्त्वहरू रहेका हुन्छन्। त्यस्तै गरी अर्को मुख्य टपिक रहेको छ different between behaviorist and cognitivist theory, व्यवहारवाद र संज्ञानवाद बीच फरक। 1. व्यवहारवादले बाह्य तथा अवलोकनयोग्य एवं मापनयोग्य व्यवहारको अध्ययनमा जोड दिन्छ भने संज्ञानवादले आन्तरिक वा संज्ञानात्मक व्यवहारको अध्ययनमा जोड दिन्छ। 2. व्यवहारवादमा सिकाइ अंशबाट पूर्णतर्फ जान्छ भने संज्ञानवादमा सिकाइ पूर्णबाट अंशतर्फ जान्छ। व्यवहारवादको दार्शनिक आधार अनुभूतिवाद हो भने संज्ञानवादको दार्शनिक आधार तर्कवाद हो। 4. व्यवहारवादी सिकाइ सिद्धान्तका पिता जेबी वाटसन हुन् भने संज्ञानवाद सिकाइ सिद्धान्तका पिता म्याक्स रेथिमर हुन्। व्यवहारवादमा सिकाइ यान्त्रिक हुन्छ तर संज्ञानवादमा सिकाइ सिकारु र वातावरणको गतिशील अन्तर्क्रियामा आधारित हुन्छ। त्यस्तै गरी अर्को मुख्य टपिक रहेको छ characteristics of instructional methods, शैक्षणिक विधिहरूका केही विशेषताहरू, क्यारेक्टरिस्टिक्सहरू। शिक्षण प्रविधि विद्यार्थीको रुचि, चाहना, क्षमता र आवश्यकतामा आधारित हुनुपर्दछ। विद्यार्थी क्रियाकलापमा जोड दिने तथा शिक्षण प्रविधि अनुसार शैक्षिक सामग्री उपलब्ध हुने गरी छनौट गर्नुपर्दछ। शिक्षण उद्देश्यमा आधारित तथा शिक्षकको क्षमता अनुसार हुनुपर्दछ। विद्यार्थीमा अन्तर्निहित सृजनात्मक क्षमतालाई विकास गर्ने हुनुपर्दछ। त्यस्तै गरी अर्को रहेको छ विद्यार्थीलाई सिकाइप्रति चाख बढाउने हुनुपर्छ। विद्यार्थीको सर्वाङ्गीण विकास गराउने हुनुपर्दछ। यो चाहिँ इन्स्ट्रक्सनल मेथड्सका क्यारेक्टर्सहरू भयो। त्यस्तै गरी अर्को टपिक रहेको छ इम्पोर्टेन्स अफ इन्स्ट्रक्सनल मेथड्स। यस्ता इन्स्ट्रक्सनल मेथड्सहरूको चाहिँ के महत्त्व रहेको छ त? 1. पाठ्यक्रमका उद्देश्य पुरा गर्न सघाउ पुर्याउँछ। यसले शैक्षणिक उद्देश्यहरू सरल ढङ्गले समयमा पुरा गर्न सघाउ पुर्याउँदछ। यसले शिक्षण सिकाइ कार्यमा लाग्ने अनुमानित समय निर्धारणमा सघाउ पुर्याउन सक्दछ। यसले बालबालिकालाई विषयगत रूपमा प्रेरणा र पुनर्बल प्रदान गर्न सहयोग गर्दछ। यसले बालबालिकालाई आवश्यकता अनुसार पृष्ठपोषण प्रदान गर्न मद्दत गर्दछ। यसले शैक्षिक संस्थामा आवश्यक शैक्षिक वातावरण सिर्जना गर्न मद्दत गर्दछ। त्यस्तै गरी अर्को रहेको छ characteristics of good teaching, good टिचिङका विशेषताहरू। कस्तो सिकाइलाई चाहिँ के अरे कस्तो शिक्षणलाई चाहिँ राम्रो शिक्षण भनिन्छ त? 1. विद्यार्थी केन्द्रित। यदि शिक्षण सिकाइ चाहिँ यदि शिक्षण विधि विद्यार्थी केन्द्रित भयो भने त्यो शिक्षालाई चाहिँ राम्रो मानिन्छ। त्यस्तै गरी अर्को रहेको छ विशिष्ट प्रवृत्ति, व्यवहारिक प्रकृति, मापनयोग्य, अवलोकनयोग्य, प्राप्त गर्न सकिने, यी रहेका छन् क्यारेक्टरिस्टिक्स अफ गुड टिचिङ। त्यस्तै गरी अर्को टपिक रहेको छ principles of teaching method, teaching मेथडका प्रिन्सिपल्सहरू, सिद्धान्तहरू। 1. छनौटको सिद्धान्त। 2. प्रेरणाको सिद्धान्त। अर्को रहेको छ वातावरणसँग समन्वयको सिद्धान्त, पृष्ठपोषणको सिद्धान्त, व्यक्तिगत विभिन्नताको सिद्धान्त, सर्वाङ्गीण विकासको सिद्धान्त र विविधताको सिद्धान्त।
यति सातवटा चाहिँ टिचिङ मेथडका प्रिन्सिपल्सहरू रहेका छन्। त्यस्तै गरी यो पाठको अर्को मुख्य टपिक रहेको छ इन्क्लुजिभ टिचिङ एप्रोच, समाहित शिक्षण विधि हैन। ओके, आजको शिक्षाले समानता, विविधता र समावेशिता जस्ता कुरालाई जोड दिँदै आएको पाइन्छ। कक्षा कोठामा विविध क्षमता र पृष्ठभूमिलाई आधार बनाउँदै उनीहरूको विविधताको मागलाई ध्यान दिएर गरिने शिक्षण नै समावेशी शिक्षण हो। समाहित शिक्षामा हामीले विद्यार्थीको पृष्ठभूमि भन्दा पनि उसको कक्षा कोठामा भएको सहभागितालाई र कक्षा कोठामा हुने उसको क्षमता अनुसारको योगदानलाई सम्मान गर्नुपर्ने विचार राख्छ। कक्षा कोठामा विषयवस्तुलाई त्यस कक्षामा रहेका विद्यार्थीको विशेषताका आधारमा सकेसम्म उनीहरूलाई फाइदा पुग्ने गरी शिक्षण कार्यको छनौट गरेर शिक्षण सिकाइ कार्यक्रम सञ्चालन गर्नु नै समाहित शिक्षण विधिको प्रमुख लक्ष्य हो। र लास्ट अन्तिम टपिक रहेको छ different approaches of teaching methods. Teaching मेथड्सका different एप्रोचेसहरू के के हुन् त? विशेष गरी चाहिँ तीनवटालाई चाहिँ यहाँ उल्लेख गरिएको छ। एउटा शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि र समावेशी र अन्तर्क्रियात्मक विधि। 1, शिक्षक केन्द्रित विधिमा शिक्षक सक्रिय हुन्छ भने विद्यार्थी केन्द्रित विधिमा विद्यार्थी सक्रिय हुन्छ र समावेशी र अन्तर्क्रियात्मक विधिमा शिक्षक विद्यार्थी उस्तै उस्तै लगभग बराबर रूपमा चाहिँ सक्रिय रहन्छन्। शिक्षक केन्द्रित विधिमा कक्षाको कुल समयमध्ये 50% भन्दा बढी समय शिक्षकले प्रयोग गर्दछन् भने विद्यार्थी केन्द्रित विधिमा कक्षाको कुल समयमध्ये 50% भन्दा बढी विद्यार्थीले प्रयोग गर्दछन् भने समावेशी र अन्तर्क्रियात्मक विधिमा कक्षाको कुल समयमध्ये सरदर 50% जति समय शिक्षकले र 50% विद्यार्थीले प्रयोग गर्दछन्। त्यस्तै गरी 3 मा रहेको छ शिक्षक केन्द्रित विधि एउटा परम्परागत विधि हो। त्यस्तै गरी विद्यार्थी केन्द्रित विधि आधुनिक विधि हो भने समावेशी र अन्तर्क्रियात्मक विधि पनि आधुनिक विधि हो। शिक्षक केन्द्रित विधिमा चाहिँ कम समयमा धेरै विषय पठन पाठन गर्न सकिन्छ भने विद्यार्थी केन्द्रितमा विधिमा विद्यार्थी सक्रिय गरेर पाठ पढाउनु पर्ने भएकाले यसमा बढी समय लाग्छ र समावेशी र अन्तर्क्रियात्मक विधिमा आवश्यकता अनुसार विषय प्रयोग गरिन्छ, यसर्थ शिक्षण प्रभावकारी हुन्छ। त्यस्तै गरी शिक्षक केन्द्रित विधि एकदमै कम खर्चिलो विधि हो भने विद्यार्थी केन्द्रित विधि बढी खर्चिलो विधि हो र समावेशी र अन्तर्क्रियात्मक विधि यो विधिमा चाहिँ सामान्य खर्चिलो हुन्छ। हस्त, जम्मा जम्मी यति नै थियो एकाइ एकको महत्त्वपूर्ण नोटहरू।
Thank you very much for staying with me till the end of this video. How was the video? I hope you have got the concept and you have enjoyed a lot with watching this video. Please do like and subscribe my channel, and also don't forget to leave a comment. We will meet soon in the next video. Okay, bye bye. See you in the next video. Bye bye.